नमस्ते साथीहरू, हजुरलाई स्वागत छ। आज चाहिँ मैले बिटरुट र बिटरुटको रोटी कसरी बनाउने भनेर चाहिँ म हजुरहरूलाई यसको रेसिपी सेयर गर्न गइरहेको छु। यो हेल्थको लागि पनि एकदमै राम्रो हुन्छ। हेर्नुहोस् त कस्तो राम्रोसँग फुलेको रोटी रेडी भएर आइसकेको छ। यसको लागि चाहिँ हामीले बिटरुटलाई यसरी काटेर टुक्रा टुक्रा बनाएर मिक्सीमा राखेर यसलाई हामीले पिन्नुपर्छ। हजुरहरूले कोरेसोमा कोरेर यसलाई निचोरेर रस लिन पनि सक्नुहुन्छ। अनि यसमा यसरी मिक्सीमा पिन्दाखेरि चाहिँ अलिकति छिटो रस निस्किन्छ। यसमा चाहिँ मैले अलिकति धेरै क्वान्टिटीमा बनाएको थिएँ यो रस जुसको लागि पनि पिउनको लागि, त्यसैले मैले थोरै यसमा रस निकालेको छु। बाँकीलाई फेरि पिनेर अनि मैले फेरि अर्को रस निकाल्छु यसलाई जुसको लागि युज गर्नको लागि। यति रस निस्केको छ, जुस निस्केको छ यसको। अब हामीले यसलाई सट्ट यो सफा पनि यो जुस बनाउँदा बनाउँदा यसलाई क्लिन पनि गर्दै जानुपर्छ। अब हेर्नुहोस् त, यतिको एक बोल मेरो यता यो जुसलाई चाहिँ रेडी गरिसकेँ। अब मैले यता अलिकति गहुँको पिठोलाई लिएको छु। यसमा हजुरहरूले जुन पिठो युज गर्दा पनि हुन्छ, फापरको पिठोलाई पनि यसरी मुसेर अनि रोटी बनाउँदा पनि हुन्छ। आज चाहिँ मैले हजुरहरूलाई गहुँको पिठोको रोटी चाहिँ बनाउँदैछु। अब हामीले यसलाई थोरै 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 यसरी रस राख्दै यसलाई हामीले मोल्दै गर्नुपर्ने हुन्छ। यो यति हेल्थको लागि यति धेरै राम्रो हुन्छ, खानको लागि पनि एकदमै मिठो हुन्छ। यसरी अवश्य बनाउनुहोस् होला भन्न चाहन्छु म हजुरहरूलाई। अब हामीले थोरै थोरै गर्दै यसमा जुस राख्दै, यो बिटरुटको जुस राख्दै हामीले यसलाई मोल्दै गर्नुपर्ने हुन्छ। यो अलिकति गिलो गिलो टाइपको भएको छ। मैले थोरै यसमा पिठो थपेर फेरि मोल्छु। हेर्नुहोस् त यतिको भयो। अब मैले फेरि अलिकति फेरि पिठो थप्दा अलि साह्रो भयो। अब मैले थोरै जुस थपेर फेरि हामीले मोल्छौँ। हजुरहरूलाई पुरै यसको जुस राख्नु मन छैन भने थोरै यसमा हजुरहरूले पानी पनि मिक्स गर्न सक्नुहुन्छ, तर मैले आज यो पिठोलाई पुरै बिटरुटको जुसमा मात्रै मोलेर रेडी गरेको छु। यो हेर्दा पनि यस्तो कलरफुल छ अनि यो हेल्थको लागि पनि यत्तिकै राम्रो, हाम्रो लाइफलाई नै कलरफुल बनाउँछ यसले, यति हेल्दी हुन्छ। हजुरहरूले यो अवश्य पनि ट्राई गर्नुहोस् होला। एकचोटि बनाएर खाइसकेपछि हजुरहरूले यो बिटरुटको रोटीलाई चाहिँ बारम्बार बनाएर खानुहुन्छ हजुरहरूले, त्यति राम्रो हुन्छ। यो मैले झन्डै 2 घन्टा जति राखिसके पछाडि मैले यसलाई फेरि निकालेँ। अब थोरै मोलेर अनि अब यसलाई थोरै यसरी पिठोमा डिप गरेर बेल्न लागिरहेको छु। हजुरहरूले यतिकै थोरै ओइलमा डिप गर्दा पनि हुन्छ। मैले चाहिँ यतिकै पिठोमा ओइल गरेर यसरी डिप गरेर अनि यसरी मैले बेलेको छु। हामीले हजुरहरूलाई जस्तो साइजभन्दा पनि डिजाइनको बेल्न आउँछ त्यस्तै बेल्दा हुन्छ। मेरा चाहिँ यस्तो धेरै गोलो बनाउन त आउँदैन, चेप्टो चेप्टो खालको काम चलाउ सरकार बनाएको छु मैले चाहिँ। यतिको भयो। ल हेर्नुहोस् त, यसलाई राम्रोसँग मोलेर बेलेर अब हामीले यसलाई पहिला सबै बेलेर राख्छौँ, किनकि पकाउने बेलामा फटाफट फटाफट गर्नुपर्ने हुन्छ नि त। यता बेल्दै पकाउँदै गर्दा हाम्रो डढ्ने सम्भावना पनि हुन्छ। त्यसैले चाहिँ मैले अब फटाफट फटाफट एउटा एउटा समाउँदै बेल्दै समाउँदै बेल्दै गरेर रेडी गर्दैछु। ल हेर्नुहोस् त, मैले सेकेन्ड रोटीलाई पनि यसरी बेलेर लिएको छु। यसलाई 2 घन्टा जति रेस्टमा राखेर निकालिसकेपछि एकदमै सफ्ट भएर आइसकेको हुन्छ। यसलाई बेल्न पनि त्यति धेरै गाह्रो हुँदैन। हेर्नु त, मैले सबै रोटीहरूलाई चाहिँ बेलेर रेडी गरिसकेँ। अब मैले उता तावालाई पनि तताइसकेको छु। यसलाई तावालाई चाहिँ फर्स्टमा चाहिँ राम्रोसँग तताउनु पर्ने हुन्छ। मेरो तावा राम्रोसँग तातिसक्यो। अब मैले अघि बेलेर रेडी गरेको रोटीलाई चाहिँ राख्दै बिस्तारै बिस्तारै सेक्दै पकाउँदै सेक्दै पकाउँदै गर्छु। एकदमै राम्रोसँग फुल्छ। ल हेर्नुहोस् त, वाउ कस्तो दामी भएर फुलिरहेको छ। हजुरहरूले यसरी ग्यासमाथि नसेकाएर तावामै एउटा कपडाको सहायताले थिचेर पनि यसलाई बनाउन सक्नुहुन्छ। फुर्छ त्यो तावामा पनि, तर मैले ग्यासमाथि फटाफट गरेको छु। हामीले यो रोटी फुलाउनको लागि चाहिँ के कुरामा ध्यान दिनुपर्छ भने यसरी बबल्स बबल्स आउने गरी एक साइड पकाएर फेरि अर्को साइड मजासँग त्यसरी नै बबल्स सानो सानो टाइपको आउने गरी नै हामीले पकाउनु पर्ने हुन्छ। यतिको भइसक्यो। अब हामीले यसरी गर्दाखेरि चाहिँ यो रोटी फुर्छ। हेर्नु त, यस्तो दुवै साइड मजासँग पकाउनुपर्छ। यही टाइममा चाहिँ हजुरहरूले ग्यासमा त्यसरी नसेकाएर त्यसलाई यस्तो कपडाले थिचेर पनियोले थिचेर पनि बनाउन सकिन्छ। यो चाहिँ यसरी नै तावामा नै पकाएर पनि यसलाई ग्यासमा नसेकाइकन तावामा नै यसरी सेकेर पनि हामीले यसलाई बनाउन सकिन्छ। तर मैले चिम्टाले फटाफट समाउँदै यसलाई मैले ग्यासमा छिटो फास्टको लागि मैले त्यसरी ग्यासमा त्यसरी सेकाएर बनाएको छु। यो यतिकै पनि पाकेको छ।
यसरी थिचेर थिचेर पनि बनाउन सकिन्छ। हेर्नुहोस् त, यस्तो कलरफुल रोटी भइरहेको छ। यो खान पनि एकदमै हेल्दी हुन्छ। हामीले यसलाई तरकारी, अचार, दहीसँग चाहिँ हामीले यसलाई बनाएर यसलाई खान सक्छौँ। ल हेर्नुहोस् त, कस्तो राम्रोसँग फुलिरहेको छ। मलाई चाहिँ अलिकति डढे डढेको टाइपको मनपर्छ, त्यसबाट अलिक बेसी पकाएको छु मैले। हजुरलाई अलिकति यस्तो दाग दाग कालो कालो लागेको मन पर्दैन भने हजुरहरूले चाहिँ अलिकति छिट्टै नै निकाल्न पनि सक्नुहुन्छ। रोटी एउटा एउटा पाक्दै फेरि राख्दै अर्को पाक्दै गइरहेको छ। एकदमै क्रमशः रोटी पाकिरहेको छ। यसैले बबल्सहरू आइरहेको छ। बिस्तारै बिस्तारै मैले यसलाई क्रमशः पकाउँदै जानेछु। हजुरहरू हेर्दै जानुहोस् होला, हजुरहरू पनि यसरी नै ट्राई गर्दै जानुहोस् होला। अब यसरी बिस्तारै बिस्तारै रोटीहरू सबै सबै पाकेर फाइनली सकिसकेको छ। हेर्नुहोस् त, यो लास्ट लास्ट रोटी हो, एकदमै राम्रोसँग फुर्यो आजको रोटीहरू, एकदमै राम्रो पनि भयो। मैले जसरी जानेको छु हजुरहरूलाई पनि त्यसरी नै सेयर गरिरहेको छु। हजुरहरूले अलिकति यसरी ग्यासमा यसरी कति ठाउँमा मैले सुनेको छु यसरी ग्यासमा फुराएर चाहिँ खानु हुँदैन रे भन्ने पनि मैले सुनिरहेको छु। यो चाहिँ के हो सत्य, हजुरहरूले बताइदिनुहोस् होला भन्न चाहन्छु। फाइनली मेरो रोटीहरू यसरी पाकिसकेको छ। मलाई अलिकति कालो कालो टाइपको मनपर्ने, अलिकति बेसी पाकेको मनपर्ने भएर मैले चाहिँ यसरी पकाउन लागिरहेको छु। यो चाहिँ फाइनल रोटी हो। हजुरहरू पनि यसरी नै बिटरुट राखेर यसरी बनाएर खानुहोस् होला। आफ्नो हेल्थको आफै केयर गर्नुहोस् होला। आफू स्वस्थ रह्यो भने सबै चिजहरू राम्रो हुन्छ। यसलाई चाहिँ म चाहिँ एकदमै दहीसँग एकदम मिठो लाग्छ। थोरै फ्ल्याक्सिडको धुलो दहीमा राखेर यो बिटरुटको रोटी यसरी दहीमा चोपेर खाँदा चाहिँ यो हेल्थको लागि पनि एकदमै राम्रो हुन्छ र एकदमै मिठो पनि हुन्छ। हामीले थोरै टमाटरको अचारहरू, आलुको अचारहरूसँग पनि हामीले यसलाई खान सकिन्छ, लिन सकिन्छ। अनि मोहीसँग पनि एकदमै मिठो हुन्छ। ल हेर्नुहोस् त, फाइनली मेरो रोटी बनेर पनि अब रेडी हुन लागिसक्यो, भइसक्यो, फिनिस भइसक्यो। अब चाहिँ मैले हजुरहरूको लागि आज चाहिँ यति मिठो रोटीको रेसिपी छोडेर म फेरि अर्को नयाँ रेसिपीमा भेटौँला भन्दै हजुरहरू सामुबाट आजको यो रेसिपी रोटीको रेसिपीबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला है। यस्तै साथ अनि सपोर्ट अनि माया सधैँभरि दिइराख्नुहोला। हजुरहरूको लागि एक गिलास मोही अनि रोटीको साथमा बिदा भएँ। अर्को भिडियोमा भेटौँला। Thank you.